बालेन शाह आइकन धेरै सरसफाइ भएको छ महानगरपालिका। तपाईँको बाटो हिँड्दाखेरि मास्क लाएर मुख नाक छोपेर हिँड्नु पर्छ भने अहिले खुला हिँड्न पाइन्छ होइन। धुलो त अझै पनि धुलो त नियन्त्रण भइसकेको छैन, बाटोमा धुलो त अझै छ होइन।
हो।
अझै यो धुलो पनि नियन्त्रण गरिदिए हुन्थ्यो।
अभियानको रूपमा सुरु गरेका छौँ। यो धेरै ठाउँमा जडान भइसक्यो, धेरै वडाहरूमा, र अहिले चाहिँ यो जडान गरेको ठाउँहरूमा परीक्षण, यो सफल हुन्छ हुँदैन, कति फोर्समा पानी जान्छ र कति घरसम्म भ्याउन सक्छ भनेर यो एउटा परीक्षण गरिएको हो, टेस्ट।
हजुर हजुर हजुर
राम्रो छ नि यो त, अब राम्रो काम हो। हाम्रो त यही गल्लीभित्र छ घर पनि, धेरै कठिनाइ हुन्थ्यो।
हजुर हजुर
अब यो त राम्रो हो। अब यता आगलागी भइसकेपछि नै जानकारी हुने होला।
दमकल जान नसक्ने गल्लीहरूमा हामीले ड्राई राइजर प्रयोग गरेर राइजर मार्फत हामीले अग्नि नियन्त्रण गर्ने हो।
हजुर
भित्रको गल्लीहरूका कुनै घरहरूमा आगलागी भएको खण्डमा दमकल जाँदैन, त्यस्तो स्थानमा हामीले ड्राई राइजर इन्स्टलेसन गरेर ड्राई राइजर मार्फत जुन बिचबिचमा क्षति हुने ठाउँ हुन्छ आगलागीबाट, त्यस्ता ठाउँमा हामीले यो प्रयोग गरेर पाइपबाट हामीले आगलागी नियन्त्रण गर्ने हो।
हजुर हजुर हजुर।
जति सक्दो छिटो चाहिँ हुनु पर्यो। अब फेरि कस्तो कस्तो हुन्छ अब लागिसकेर आइपुग्यो भने भयो भने त के गर्ने र अब।
हो, आगो लागिसक्ने अनि आउने भएर त हुँदैन। हो।
तर छिटो भयो भने चाहिँ केही राम्रो होला।
यो राम्रो छ, राम्रो भयो, यो व्यवस्थित गरेको राम्रो हो।
हजुर।
अब यस्तो अब विपद आइपर्दाखेरि यो समस्याहरू भएको बेलामा अब यो सजिलो भयो नि त यो राख्दाखेरि।
हो, दमकल आउन सक्दैन ठुला गाडीहरू होइन।
हजुर, ठुलो गाडीहरू आउन सक्दैन, अब सजिलो भयो।
हजुर।
के गरेको अस्ति पहिला गर्नुपर्ने, यो के बजेट सकाउनलाई भर्खर काम गरेको छ भन्छ है। र यो मान्छेलाई पढ्दाखेरि थाहा हुन्छ।
हो,
अनि हामी गाली खाँदा पनि हामीले यसलाई निरन्तर अगाडि बढेर हामीले चाहिँ यो बिछाइरहेको छ।
सायद आज जनता खुसी हुनुहुन्छ।
अझ जनता खुसी हुन्छ।
कति जति बजेटमा बनाउनु भयो यो चाहिँ?
भ्याटसहितको 1.10मा 1 करोड 10 लाखमा छ।
भनेको सातै वडाको कि के?
सातवटा
एउटा वडाको 1 करोड 10 कि सबैको?
होइन, सबै प्रोजेक्टै त्यतिको हाम्रो।
आज जुन फायर हाइड्रेन्ट यहाँको टोलमा सफलतापूर्वक परीक्षण भएको छ नि, यो जडान कार्यलाई कसरी लिनुहुन्छ तपाईँ?
2-4 महिना भयो यो बनाएको।
ए
जुन यो होला भनेर हामीले उसले कल्पना पनि गरेको थिएन, तर अहिले परीक्षण गरेर देख्दाखेरि, अहिले उ गर्दाखेरि परीक्षण गर्दाखेरि राम्रै देखियो, काम गरेदेखि हुने रहेछ।
हजुर, आजको परीक्षण सफलतापूर्वक सम्पन्न भएको भन्न सकिन्छ?
यो यहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर
हामीले जहाँसम्म हाम्रो टिमले, हाम्रो यहाँ विभागीय प्रमुख हुनुहुन्छ होइन, इन्जिनियर साहबहरू हुनुहुन्छ, वडाको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, सबैले देखिराख्नु भएको छ, यो सफल छ।
हजुर
आज
दमकलहरू नछिर्ने साँगुरा गल्लीहरूमा आगो लागि नियन्त्रण गर्न पर्यो भने अवलम्बन गरेको ड्राई राइजर पाइपहरूको परीक्षण गरिएको आज।
हजुर, मोबाइलमा। हजुर
यसमा चाहिँ यो सुक्खा पाइप हुन्छ र यो यस्तो दमकल नछिर्ने एरियामा आगो लागि भयो भने यसको चाहिँ इन्टेकमा ल्याएर दमकल अथवा ट्याङ्करबाट पानी जोडेर यसमा अरू होस पाइपहरू जोडेर आसपासमा आगो लागि भयो भने नियन्त्रण गर्नको लागि हामीले अवलम्बन गरेको प्रणाली हो।
हजुर।
यो राम्रै काम हो, राम्रो छ।
किनभने यो घना बस्ती छ होइन, एक हिसाबले ठुला सवारी साधनहरू दमकलहरू आवश्यक पर्दा आउने मोडिने ठाउँ नहुँदाखेरि त भोलि जुनसुकै बेला जे पनि हुनसक्छ। के भन्नु?
साँघुरो बाटो भएको हुनाले यो काम चाहिँ राम्रो काम हो।
हजुर।
महानगरले गरेको काम राम्रो हो। महानगरपालिकाले काम राम्रै गरिरहेछ त।
जे होस् प्रशंसनीय नै छ।
छ, राम्रो छ।
जहाँ 400-300 मिटरहरूको गलीहरू छन्, हामीले त्यहाँ बिछाउने हामीले प्लान गरिरहेको छु र हामीले टेन्डरको लागि पठाइरहेको छु र अब केही एक दुई दिनपछि त्यसको नतिजा आउँछ।
हजुर। ए कति मिटर यहाँहरूले जडान गर्नुभयो काम?
यहाँ चाहिँ यो जनगोरेटोमा चाहिँ 220 मिटर हो हाम्रो।
हजुर।
यो चाहिँ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन अन्तर्गतको चाहिँ यो जम्मा 7वटा वडाहरूमा 19 ठाउँमा चाहिँ हाम्रो यो प्रोजेक्ट चलिरहेछ र
ए 7वटा वडाको 19 ठाउँमा यहाँहरूकै कम्पनीबाट हो?
चलिरहेछ हजुर। जम्मा लगभग 3000 रनिङ मिटर चाहिँ काम भइरहेछ।
हजुर हजुर
हामीले लगभग 15वटा वडाभन्दा बढी वडाहरूमा लगभग 20वटा भन्दा बढी गल्लीमा हामीले यो ड्राई राइजर इन्स्टलेसन गरिसकेका छौँ कान्पा क्षेत्रभित्र।
हजुर
यो अहिलेको हामीले परीक्षण गरेको भनेको 220 मिटर हो।
हजुर
220 मिटरमा पनि फोर्स राम्रै देखिराख्नु भएको छ।
हजुर
अझ यसमा टेक्निकल कुराहरू अरू अरू हामीले मिलाउँदै जाँदा यो फोर्स अझ बढ्ने हुन्छ।
हजुर
यसरी कामहरू भइरहेछ।
हजुर।
भनेपछि महानगरपालिकाले अहिले अरू गल्लीहरू, अरू ससाना उसमा पनि जडान गरेको छ, अरू वडाहरूमा पनि?
हजुर, अहिले हामीले लगभग 20वटा भन्दा बढी गल्लीहरूमा हामीले जडान गरिसकेका छौँ। कतिपय केन्द्रबाटै भएको छ, कतिपय वडा मार्फत पनि भइरहेछ। यो काम जारी नै छ।
हजुर।
आगामी दिनमा थप हामीले विभिन्न वडाहरूबाट माग गरेका छौँ। हामीले माग अन्य कतै स्थानमा यस्ता स्थानहरू छन् जहाँ ड्राई राइजर राख्न बाँकी छ भने हेर्नुहोस्, फोर्स पनि राम्रै देखिरहेछ, यस्तो राम्रो फोर्स छ।
हो। हजुर हजुर
यो हामीले एकदम पूर्ण रूपमा सफल भएको यसलाई भन्न सक्छौँ।
हजुर। भनिसकेपछि 220 मिटर जुन आयो पानी, आइसकेपछि यसले अरू माथि पनि फोर्स दिन्छ।
दिन्छ। यसमा अरू अरू नोजलहरू पनि प्रयोग गर्ने हुन्छ। अहिले हामीले 63 mm को युज गरेका छौँ।
हजुर
योभन्दा सानो नोजल हामीले 38 mm को युज गऱ्यो भने त्यसबाट झन् फोर्स बढ्ने हुन्छ।
हजुर। भोलिका दिनमा के छ, महानगरपालिकाले अरू ठाउँमा पनि यस्तो इन्स्टल गर्छ?
यो कार्यक्रम निरन्तर रहन्छ। प्रत्येक वर्ष हामी जडान गर्दैछौँ। अहिलेसम्म 20वटा भन्दा बढी भइसकेको छ।
हजुर।
आगामी दिनमा थप हामी विवरण मागेर थप जोड्ने प्रयास गरिरहेछौँ।
हवस्, धन्यवाद सर।
हजुर नमस्ते। हजुर, प्राय काठमाडौँमा धेरै सानो सानो गल्लीहरू छन् यहाँ काठमाडौँमा, र हाम्रो यो वडा नम्बर 30 मा पनि सानो सानो गल्लीको संरचनाहरू छन्।
हजुर हजुर
र हामीले चाहिँ नि सोचेर यो अहिले डङ्कल जुन डङ्कलको चाहिँ 50 मिटरले पाइप मात्रै भ्याउँछ भनेर भनेको छ, र जहाँ 100 मिटर 200 मिटर 300 मिटर भएको ठाउँमा हामीले चाहिँ यो अहिले fire hydrant, dry fire hydrant हामीले बिछाइरहेको छौँ।
हजुर हजुर हजुर
र आगामी अहिले हामीले यो 30 नम्बर वडामा चाहिँ ज्ञानधारा मार्ग गल्ली र यो जनगोरेटो गल्लीमा चाहिँ नि हामीले अहिले पाइप बिछाएको छौँ।
हजुर।
र आउने दिनमा पनि हामीले अब यो आउने हामीले टेन्डर खोल्दैछ।
ए
हिजो अस्ति मात्र हामीले वडामा बसेर छलफल गरेको छु।
हजुर।
घुम्ती मार्ग, महादेव मार्ग जस्ता अरू गल्ली सानो सानो गल्लीहरू।
मेरो अशोक राज खनाल।
कस्तो छ यो आजको काम?
आजको टाइम राम्रो छ,
हजुर, यो साँगुरा गल्लीहरूमा नि फायर हाइड्रेन्ट होइन, आगलागी भयो भने पनि आगो नियन्त्रणको लागि जुन पाइपलाइन विस्तार गरिएको छ, कस्तो लाग्यो महानगरको यो काम ओडाको?
राम्रो, धेरै धेरै राम्रो लाग्यो, राम्रो धेरै धेरै राम्रो लाग्यो।
हजुर
त्यो गरेको काम राम्रै छ, काम नगरपालिकाले गरेर काम राम्रै छ।
हजुर हजुर। अहिले मेयर बालेन शाहको काम कस्तो छ, स्पिड?
उहाँको पनि राम्रै छ, उहाँको पनि धेरै राम्रो छ। उहाँलाई त्यहाँ दिएको छैन, तर काम गर्नु दिएको छैन।
हजुर।
त्यही हो, काम दिएको छैन, त्यही हो।
हो, अहिले सबै मिलेरै काम गरेको छन् होइन, दलबहादुर कार्की, हाम्रो मनोज सर लगायत।
मनोज हाम्रो मिलन भाइ, मिलनजी अनि इन्दु सिंह, उहाँले राम्रै गर्नुभएको छ काम।
हजुर हजुर। के भन्न चाहनुहुन्छ महानगरलाई, केही सुझाव?
महानगरलाई राम्रो होस्, विकास गरौँ, त्यही हजुर हस्।
हस्, thank you. शुभ नाम चाहिँ?
मेरो लालबहादुर खड्का थियो।
ए
हामी अब यो उसमा गाडी आउँदैन, दमकल आउँदैन, अचानक आगो लाग्यो भनेदेखि के गर्ने हो भने हाम्रो मनमा पहिला खेलिरहेको थियो, मनमा त्यस्तो खेलिरहेको थियो।
हो, हजुर हजुर हजुर।
अहिले आफूले प्रत्यक्ष देखियो, त्यसमा धेरै खुसी छौँ। धन्यवाद।
अहिले महानगरपालिकाले धेरै वडाहरूमा ठाउँ ठाउँमा यस्ता साना गल्लीहरूमा इन्स्टल गर्दैछ होइन, अहिले के सुझाव छ, केही आलोचना छ कि बालेन शाह नेतृत्वको यो कामप्रति तपाईँहरूको केही भन्नु छ?
यस्तो यस्तो गल्लीहरू धेरै ठाउँ छ, जताततै पुगोस् भन्ने मेरो विश्वास लागिरहेको छ।
हजुर, जे होस् यो ठाउँमा नि आवश्यकता थियो।
आवश्यकता थियो। कतिखेर कतिखेर के हुन्छ भन्ने थाहै थिएन, अहिले देखियो, अब खुसी लाग्यो।
हस्, thank you sir. हो,
धन्यवाद।
हस्, thank you sir.
Sushila Niraula Raut. अब त्यही भएर हामी चाहिँ एकदम खुसी भएको छौँ होइन यो कार्य गरेकोमा।
हजुर हजुर
अब यहाँनिर अब उता भित्र त केही पुग्दैन, सानो बाटो छ,
हजुर हजुर। यो राम्रो सुरुवात हो त्यसो भए।
राम्रो हो नि।
केही सुझाव छ महानगरलाई?
शाहले अब राम्रै काम गरिरहनु भएको छ, राम्रै हो, राम्रो हो यो काम चाहिँ। अब त्यस्तो केही छैन, अब जे होस् राम्रै हुनुहुन्छ उहाँ।
हस्, thank you so much ma'am.
हवस्।
मेरो रोशन शर्मा काफ्ले।
ए हजुर चाहिँ यो कन्ट्र्याक्टरबाट
हजुर, म यहाँको कन्ट्र्याक्टर,
के कम्पनी सरहरूको?
सलभ्य निर्माण सेवा।
ए
अहिले कम्प्लिट हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ एउटा यो भयो जनगोरेटो गल्ली भयो, यसमा पनि बाँकी नै छ, हाम्रो काम भइरहेको छ।
हो,
3 नम्बर वडा उता 26मा काम अहिले रनिङ चलिरहेको छ, त्यस्तै काम अहिले भइराखेकै छ।
हजुर,
अब यो चैत मसान्तसम्ममा हामीले सक्नुपर्ने हाम्रो म्याद हो, त्यतिखेरसम्म हामी काम सक्छौँ।
विभिन्न ठाउँमा। हजुर,
अब अहिले हामीले भर्खर परीक्षण पनि गऱ्यौँ, त्यो हेर्दै गर्दा राम्रो छ, बलियो छ,
समयमै सक्नुहुन्छ यहाँहरूले।
समयमै एकदम छिटोभन्दा छिटो सक्ने कुरा छ।
विपद व्यवस्थापनदेखि विकासका कार्यहरू र कतिपय अतिक्रमित ठाउँहरू पनि जुनको लागि महानगरपालिकाको अहिलेको एक्सन जुन देख्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई चाहिँ महानगरको काम?
काम राम्रो छ समग्रमा।
हजुर,
काम राम्रो भइरहेछ, राम्रो छ।
हस्, धन्यवाद सर।
हस्, thank you.
हजुर,
यो प्रणालीबाट यो अग्निबाट हुने क्षति र अग्नि आगोलागीलाई नियन्त्रण गरेर त्यो चाहिँ यो विपद जोखिम न्यूनीकरण, अग्नि क्षेत्रबाट हुने विपद जोखिम न्यूनीकरण गर्न लागि उपयोगी हुन्छ।
हो, जहाँ दमकल छिर्न सक्दैन होइन, त्यस्ता ठाउँहरूमा यहाँहरूले विभिन्न ठाउँमा जडान गर्दै हुनुहुन्छ।
गर्दैछ, धेरै गर्दैछौँ र हामी यो क्रमैसँग यो टेस्ट कार्यलाई पनि यो जडान भइसकेको ठाउँमा हामी ठाउँहरूमा परीक्षण पनि गर्दै जान्छौँ।
यसरी विभिन्न पाइपलाइनहरूमा फायर हाइड्रेन्टको लाइनहरूमा पनि हामी देख्छौँ विभिन्न ठाउँमा फोहोर कोच्दिएको होइन, अनेक देखिन्छ क्या सर, त्यो चाहिँ अलिकति अव्यवस्थित पनि हुन्छ।
अब यसलाई रोक्नु भनेको एउटा सचेतनाको कुरा हो, एउटा समाजले अब कम्युनिटीले पनि यसको संरक्षणको विषय हो यो हाम्रो लागि भनेर, अर्को चाहिँ यसका अरू सुरक्षित प्रणाली बिर्कोहरू लगाएर बन्द गर्ने मेकानिजमहरू पनि हामी विकास गर्छौँ।
हजुर
तर त्योभन्दा पहिला नागरिक र सम्बन्धित समाजले यो हाम्रो लागि हो र यसको संरक्षण गर्नुपर्छ, यसले हामीलाई आपद र विपद पर्दाखेरि हाम्रो जोगाउँछ, हाम्रो धन सम्पत्ति र ज्यानको सुरक्षा गर्छ भन्ने कुरामा सचेत पनि हुनु आवश्यक छ।
हजुर, भोलिको दिनमा यहाँहरूले कन्टिन्यू गर्नुहुन्छ अरू क्षेत्रमा?
कन्टिन्यू निरन्तर रूपमा हुन्छ र अब जहाँ जहाँ सकिँदै जान्छ त्यहाँ परीक्षण पनि गर्दै जान्छौँ।
ए
अनि परीक्षण सफल भइसकेपछि अब चाहिँ अब त्यो कम्युनिटीमा अवेरनेस गर्ने र सबैलाई जानकारी दिने र अग्नि नियन्त्रणमा यसलाई प्रयोग गर्ने काम गर्छौँ हामी।
हजुर, धन्यवाद सर। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, ज्ञानेन्द्र पोखरेल।
शुभ नाम सर? ए, यो ठाउँमा अलिकति दमकल आउन चाहिँ समस्या रहेछ होइन यो भित्रपट्टि?
अलि साँघुरो बाटो भएको हुनाले।
हजुर, हस्, thank you sir.
हस्,
नमस्ते, मेरो रुथ गुरुङ।
हजुरको शुभ नाम चाहिँ? ए, विपद भन्ने चिज कहाँ के होला, दुःख भन्ने कुरा त पूर्व प्लान हुँदैन होइन?
हुँदैन हुँदैन, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन नि।
हो,
यो राम्रो हो, यो व्यवस्थित गरेको
यस्तो कार्य ठाउँ ठाउँमा राख्नुभएको छ अहिले बालेन शाहले होइन, उहाँको नेतृत्वमा कस्तो लाग्छ काम?
राम्रो छ। यो ठाउँ ठाउँमा राखेको होइन, यो सानो सानो ठुल्ठुलो गाडीहरू आउन नसकेको कारणले यो राख्दाखेरि राम्रो हो,
हजुर। ए, कस्तो छ बालेन शाहको काम?
राम्रै छ।
केही सुझाव गाली पनि हुनसक्छ तपाईँहरूको?
छैन त्यस्तो गाली त अहिले।
ए, जे होस्, यस्ता ससाना गल्ली काठमाडौँमा धेरै छन्, त्यो ठाउँमा यस्तो जोडियो भने अझ भोलिका दिनमा बस्ती अलिक सुरक्षित होला नि होइन?
हजुर हजुर, सुरक्षित हुन्छ, सुरक्षित भएकै नै राम्रो हो।
हजुर।
अब यस्तो सानो सानो उहरू राखेको होइन, दमकलहरू राखेको व्यवस्थित भएको सबै थोकको राम्रो छ।
अब हो,
अहिले कमै छ अहिले त पहिलाको भन्दा, एकदम बाटोहरू पनि राम्रो छ, सफा छ, कमै छ। ए हस्, धन्यवाद।
हस्, thank you. भनेपछि यहाँहरूको ओडामा अरू ठाउँमा पनि यस्ता कार्यहरू जडान गर्दै हुनुहुन्छ अब?
हजुर, जडान गर्दैछु र अहिले 81 शताब्दीमा अहिले प्राविधिक नयाँ आएको छ र हामीले पनि सोचिरहेको छु एउटा खाली जग्गामा चाहिँ नि रिजर्भ ट्याङ्की त्यहाँ भरेर चाहिँ नि अब डङ्गल त हतपत बनाउँदा आउँदैन, जस्तो त्यहाँ चाहिँ नि एउटा चाहिँ रिजर्भ ट्याङ्की राखेर अचानक आउने बित्तिकै त्यो डङ्कल नआएसम्म त्यसले चाहिँ केही आगो निभाउने चाहिँ नि ब्याकअप फर्स्ट गरोस् भनेर चाहिँ नि अहिले नयाँ टेक्नोलोजी पनि आएको छ।
हो, आउँदैन। ब्याकअप फोर्स।
र मैले प्राविधिक हाम्रो विपद व्यवस्थापन समितिका हाम्रो प्रमुखज्यूसँग पनि सल्लाह गरेको छु र उहाँले मैले फोटो पनि पठाएको छु, यो मिसिन यस्तो आएको छ, एउटा चाहिँ नि कस्तो भने वडामै राख्न मिल्ने डङ्कल नभएको बेला भनेर भनेको छ।
ए हजुर हजुर। ए
र अब त्यो हेर्दै जाउँ, हामीले विश्वासमा गर्ने हो, आशामा भरोसा गर्ने हो।
हो, यो अवस्थामा सर वास्तवमै आवश्यकता त यस्तो सहरी क्षेत्र र त्यो पनि सानो बाटो भएको यति बाक्लो घना बस्तीमा त थियो, विगतमा चाहिँ भएन छ, अहिले तपाईँहरूको नेतृत्वमा भयो।
हजुर, नेतृत्वमा भयो र तर एकदमै गाह्रो क्या सानो सानो गल्लीमा। पहिला हामीले पहिलाको प्लान हुनुपर्ने, अब यो अहिले हाम्रो पछि पछि आयो प्लान, फेरि लगाएको ब्लकहरू छापेको ढुङ्गाहरू निकालेर फेरि लगाउनु भन्दा मान्छेले ओहो वेस्टेज भयो, फेरि बजेट सकाउनु खोज्यो भन्ने चाहिँ नि त्यस्तो प्रक्रिया आउँछ।
हो हो हो,
तर खास त होइन, हामीले यो बचाउन खोजेको हो, जब दुःख हुन्छ थाहा हुन्छ भन्ने चाहिँ नि हामीले गरेको।
जब दुःख आउँछ नि थाहा हुन्छ।
र गाली खाँदा खाँदा पनि हामीले धेरै गाली खायौँ।
हो,
र अब अहिले चाहिँ हाम्रो के प्लान छ भने अब गर्ने ठाउँमा चाहिँ ब्लकहरू अहिले नछापिहाल्ने, ढुङ्गा नगरिहाल्ने निर्माण, पहिला फाइटर हाइड्रेन्ट गर्ने, सँगसँगै चाहिँ नि त्यसलाई पनि निर्माण कार्यहरू बढाउने भन्ने चाहिँ गरेको छ।
ए अगाडि बढ्ने।
र म यो वडा नम्बर 30 को विपद व्यवस्थापनको संयोजक हो, मेरो दुई कार्यकाल भयो यो विपद व्यवस्थापन समितिमा।
ए संयोजक। ए
अझै हामीले यसलाई चाहिँ नयाँ टेक्नोलोजी अहिले के छ हामीले रिसर्च गरेर अहिले अब विदेशमा धेरै आएको छ नि त टेक्नोलोजीका, हामीले जहाँ पनि हेरेर यो यसलाई चाहिँ अगाडि कसरी विपद व्यवस्थापनबाट हामी स्थानीयहरूलाई चाहिँ बचाउने, राम्रो ढङ्गले लग्ने भन्ने चाहिँ हामीले सोच गरिरहेको छौँ।
हजुर, हो, हवस्, धन्यवाद सर, समय दिनुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
रत्न कुमार महर्जन, स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ? यो ठाउँमा दमकल छिर्दैन होइन?
दमकल प्रायः जसो आउँदैन, जसो आउँदैन, त्यो पनि जाँदाखेरि आउँदाखेरि आउँछ, जाँदाखेरि अलिक गाह्रो हुन्छ।
हजुर। ए, अझ यो साँगुरो गल्लीमा त बाइकै गुड्न सक्दैन होइन?
बाइक गर्नु अलिक गाह्रो हुन्छ, गाडी एउटा दुइटा आयो भने अलिक समस्या हुन्छ।
हो, त्यो ठाउँमा आज जुन महानगरपालिकाले चाहिँ फायर हाइड्रेन्ट जडान गरेको थियो र आज परीक्षण गर्यो, सफल पनि भएको छ।
राम्रै
भोलिको दिनमा यहाँ आगो लाग्यो भने, कुनै घरमा लाग्यो भने त्यहाँ पानी सर्र जोडेर 3 तला माथिसम्म फोर्स फाल्ने खालको प्रविधि उनीहरूले जोडेका छन्। यो कस्तो छ हजुर?
धेरै राम्रो भयो नि। अब त्यो नभएको ठाउँमा भएको त धेरै राम्रो भयो नि। अब त्यो
कतिको सम्भावित ठाउँ हो यो विपदको लागि होइन? अब घना बस्ती छ।
अब यारै यारै त्यति चल्दैन, अब दमकल आउन अनिवार्य छैन। त्यही भएर पनि अब यसो राखेको धेरै उपयोग भयो नि।
अब वडा नम्बर 30 हो क्या यो त दलबहादुर कार्की वडाध्यक्ष हुनुहुन्छ, लगायत वडा सदस्यहरू, मेयर बालेन शाहको नेतृत्वमा महानगर अहिले यस्तो काम गर्दैछ। कस्तो छ सुझाव, आलोचना, गाली गरे नि हुन्छ, के छ?
गाली त गर्ने कुरै आउँदैन नि। अब सुरक्षाको लागि गरेको हो, सुलभ अनुसारको सबै चिज हुनु पऱ्यो, राम्रो छ।
राम्रो छ। हस्, thank you.